यो जस्तो लागु औषध अहिले समाजमा एकदम भयावह अवस्था बनिरहेको छ, यसलाई रोकथाम गर्नको लागि के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
सबभन्दा पहिला त यो लागु औषध फैलेको भनेको अवेरनेस नभएर र स्कुलमा मेन त स्कुलको स्टुडेन्टहरूले चाहिँ नि लागु औषध भनेको के हो, यो चाहिँ नि के के चाहिँ लागु औषध हो त हैन, एउटा रक्सी पनि लागु औषध हो र के के चाहिँ लागु औषध होइन, के के चाहिँ हो भन्ने कुराहरू चाहिँ बुझ्न एकदम जरुरी छ र यसको कोन्सिक्वेन्सेस पनि बुझ्न एकदम जरुरी छ। र त्यो बुझाउने कसले त अहिले कोही पनि छैन। त्यसकारणले हामीहरूको माग भनेको करिकुलममै यो चाहिँ नि हुनुपर्छ। ड्रग्स एजुकेसन भनेको करिकुलममै हुनुपर्छ। अमेरिकामा पनि छ, 5 क्लासबाट ड्रग्स एजुकेसन छ। भनेपछि हाम्रो देशमा किन छैन त? किनकि यत्रो बिना मान्छे ड्रग्समा फस्या छ, ठुल्ठुलो नेताको छोराहरू पनि त ड्रग्समा फस्या छ नि। कति सेन्टरहरूमा आएर राख्नु पनि भएको छ, उहाँहरूले विदेशतिर लगेर पनि राख्नु भएको छ। जबकि आफ्नै बच्चाहरू फस्ने कुरामा भोलि चाहिँ ल छोराहरू हुर्किसक्यो, फसेन भने नाति नातिना फस्छ नि त। जेनेरेसन टु जेनेरेसन जाने कुरामा, बिग्रिने कुरामा त उहाँहरू किन सजग नभएको? एउटा करिकुलममा राखेर एउटा एजुकेसन दियो भने त भयो नि। अहिले तपाईँलाई थाहा छैन ड्रग्सको बारेमा, मैले के भन्छु, ओहो तपाईँ चस्मा लाउनु हुँदो रहेछ, यो चस्मा चाहिँ नि हेर्नुहोस् त, एउटा नाइट्रोसन भन्ने ट्याब्लेट खायो भने त चस्मै लाउनु पर्दैन, आँखा यस्तो तेज भएर आउँछ भने त तपाईँ पत्याउनुहुन्छ नि।
हो।
हतपत ल नाइट्रोसन कहाँ पाउँछ मलाई दिनुहोस् न म खान्छु भन्नुहुन्छ नि त। तर त्यो नाइट्रोसन भनेको त ड्रग्स हो नि त, मैले त तपाईँलाई ड्रग्स खुवाएँ नि त। तपाईँ चाहिँ चस्मा लाउनु पर्दैन, मलाई चस्मा लाउँदा नराम्रो देखिएको छ, चस्मा लाउनु नपाए राम्रो हुन्छ भनेपछि तपाईँले चाहिँ नि त्यो नाइट्रोसन खानु होला, 10 दिन खानु होला, 15 दिन खानु होला, तपाईँ त अनि त्यसपछि त एडिक्ट हुनुहुन्छ नि त। त्यो भनेपछि त्यो बुझाउने कसले त? त्यस कारण चाहिँ नि यो एकदम प्रिभेन्सनमा चाहिँ नि एकदम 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 गभर्मेन्टले चाहिँ नि यो व्यापक रूपमा चाहिँ नि यसलाई राख्नै पर्छ। हाम्रो खोइ त ड्रग्सको प्रिभेन्सनमा खोइ के पनि छैन। एउटा ड्रग्स डेमा अलिकति ड्रग्स डे भनेर 2-4 दिन उ गरेर एउटा र्याली गरेर त्यो ड्रग्स डेमा चाहिँ नि गृहमन्त्री आएर बोलेको भरमा त ड्रग्स रोकिँदैन। त्यस कारण यसको लागि खोइ त न ड्रग्सको प्रिभेन्सनमा न कुनै बजेट छ, न 1 रुपियाँ पनि छैन, न बजेट छ, न चाहिँ नि ड्रग्स खानेहरूलाई कुनै उपचारको सुविधा छ, न गभर्मेन्टले चाहिँ नि रिह्याब खोलेर राख्छ, न खुलेको रिह्याबहरूलाई आनन्दसँग चल्न दिन्छ, केही पनि गर्दैन। कि चाहिँ त्यो खोलेको रिह्याबहरूलाई सपोर्ट गरे पनि त हुन्छ नि, त्यसमा पनि सपोर्ट छैन, त्यसमा पनि अनेक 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 चाहिँ नि बनाएको हुन्छ।
जस्तो तपाईँले भनिरहँदाखेरि ड्रग्स खाएर बिग्रेका बच्चाहरू त कतिपय यो राज्यका नीति निर्माता बनाउनेका बच्चाहरू पनि होलान्, उहाँहरूले त जस्तो ल अब अहिले त हाम्रो यो छोरा नाति बिग्रे बिग्रे, तर अब आउने पुस्ता चाहिँ नबिग्रियोस् भनेर जुन यो शैक्षिक करिकुलममै राखिदिएको भए त राम्रो हुन्थ्यो होला नि, होइन?
एकदम राम्रो हुन्थ्यो नि, ताकि उनीहरूले क्लास 5-6 देखि नै बुझ्थ्यो नि,
आफूलाई समस्या पऱ्यो उहाँहरू लुकाएर राख्ने,
अर्काको समस्या केही पनि होइन। आफ्नो घरमा भनौँ न, जसलाई पनि भनौँ न, तपाईँलाई यहाँनिर चाहिँ नि किला ठोकिदियो, अब मैले तपाईँलाई काउन्सिलिङ गरेर बाबु भाइ तपाईँको हातको किला त केही होइन, त्यो त योभन्दा ठुलो मान्छे गोली लागेको नि मान्छे छ भने तपाईँको दुःख निको दुखेको निको हुन्छ र?
हजुर
हुँदैन नि। तपाईँको त्यसबाट हुने इन्फेक्सन टिटानसदेखि दुनियाँसम्म बच्न सकिन्छ र? सकिँदैन नि। उपचारै जरुरी छ नि। कुनै ड्रग्स लागेको मान्छेलाई काउन्सिलिङ भनेर सम्झाएर बुझाएर हुन्छ भनेर प्यारेन्ट्स पनि त्यही गल्तीमा बस्नुहुन्छ र उहाँहरूले क्षति बेहोर्नुहुन्छ। राज्यले पनि ए यिनीहरू कराइरहन्छन् भइरहन्छ के भएको छ र ठिक होला भन्ला अथवा के सोध्छ गभर्मेन्टको, मैले त अहिलेसम्म बुझेको छैन होइन। त्यो गरेर यो दुई चारवटा रिह्याबले गरिराखेको छ नि, हामीले किन गर्नु पर्यो र भन्ने सोचेर पनि हुँदैन। रिह्याबले पनि सरकारको काम गरिदिएको हो नि त, सरकारको काम गर्नेलाई सपोर्ट पनि छैन खासै, अब एकदम ठुलो सपोर्ट पनि केही पनि छैन र उहाँहरू आफूले पनि केही गर्नुहुन्न भनेपछि त अनि राज्य कता जाने भन्नुहोस् त, ड्रग्स खानेहरू कता जाने त? अनि उनीहरू त झन् खाने नै भइहाल्यो। अब कुनै आज तपाईँले चाहिँ नि ल हेटौडामा के अरे काठमाडौँमा चाहिँ नि एक ट्रक सिरिन्ज समात्यो अथवा एक ट्रक चाहिँ नि गाँजा समात्यो भन्नु होला अरे, त्यसले त के असर गर्यो? हेटौडाको मान्छेलाई असर गर्यो त? धनगढीको मान्छेलाई असर गर्यो त? गरेन नि त। यहाँ समातेर उहाँकोले त खाइ नै राखेको छ नि होइन।
खाइ नै रहेछ।
हरेक बोर्डरको बोर्डर जो जहाँ जहाँ बोर्डर छ त्यहाँको बच्चा हेर्नुहोस् त, सबैजना मतलब धेरै जस्तो मान्छे बिग्रेको छ, धेरैजना मान्छे ड्रग्स खाइरहेछ। त्यो बोर्डर एरियाकोमा खोइ त त्यहाँ पनि एजुकेसन हुनु पर्यो, हरेक चिज हुनु पर्यो बोर्डरमा। अब गभर्मेन्टले बोर्डरमा चाहिँ नि म पुलिस राखेर चाहिँ नि बोर्डरमा समाउँछु भनेर समाउनै सक्दैन। यति धेरै उपाय गर्छन् उनीहरूले कि त्यो उपाय त कसैले पत्ता लगाउनै सक्दैन। एउटा तपाईँ पनि ड्रग्स खाने, म पनि ड्रग्स खाने, मलाई लगेर जेलमा थुन्यो भने अब कतिसम्म गर्छ भने अब खानेकुरा त लगिदिन्छ नि घरबाट, अनि साथीभाइले लगिदिने त्यो चिउरामा नाइट्रोसनको पाउडर बनाएर मुछेर लगिदिया हुन्छ। त्यो चिउरा गम गम खान्छ उसले, उसलाई ती ट्रिप आइहाल्छ, ती उसलाई अब लागिहाल्छ, उसलाई किन गर्नु पऱ्यो। मासु पकाउँदाखेरि त्यहाँ दुनियाँभरको ड्रग्स हालेर, खानेकुरामा ड्रग्स हालेर लगिदिन्छ। अब त्यो पुलिसले हेरेर चिन्दैन उसलाई, त्यो पुलिसलाई पनि त ड्रग्सको कुनै पनि एजुकेसन छैन नि त, के पनि पुलिस त भयो ऊ, तर ऊ ड्रग्सको त छैन नि त।
हो, छैन, हो, त्यही त।
त्यसले गर्दाखेरि त ऊ पुलिस भएर पुलिसको युनिफर्म र ह्याट लाउँदैमा सर्वज्ञानी र सर्वज्ञाता त हुँदैन नि त। त्यस कारणले पुलिसलाई पनि ड्रग्सको एजुकेसन चाहिन्छ, सरकारलाई पनि चाहियो, गृह जुन यो लागु औषधका मान्छेहरूलाई पनि चाहियो होइन। अब हामी नै अब लागु औषधमा अफिसरहरू आउनुहुन्छ, 6 महिना वर्ष दिन बस्नुहुन्छ, पोस्टिङ भएर गइहाल्छ। उहाँलाई ड्रग्सको एबिसिडी भन्दै हुन्छ, भन्दा भन्दै जेडसम्म पनि पुग्या होइन, सर्रा हुन्छ, फेरि अर्को आउँछ, फेरि अर्कोलाई एदेखि भन, फेरि जेडसम्म पुग्दैन, फेरि उहाँको सर्रा हुनुहुन्छ। त्यस कारणले बरु एउटा सानो पोस्टको मान्छे राखिदिने, सचिव उपसचिव किन राख्नु पऱ्यो र, सानो मान्छे राखिदिनु ताकि ऊ दिगो रहोस् त्यहाँ, उसले सबै कुरा बुझोस्, सबै कुरा गरोस्, अनि उहाँले आफ्नो हाकिमलाई भन्नुहुन्छ यस्तो हो उस्तो हो भनेर काम चल्छ नि। अब त्यो नै छैन कि, त्यसले गर्दाखेरि पनि काम गर्नलाई चाहिँ अलिकति धेरै, अलिकति होइन धेरै नै गाह्रो छ ड्रग्सको बारेमा।
तपाईँ अब नार्कोनन नेपालको बोर्ड अफ डाइरेक्टर पनि हुनुहुन्छ, फाउन्डर पनि हुनुहुन्छ र अहिलेसम्म त हजुरहरूले सयौँ कुलतमा फँसेका र बाटो बिराएका मान्छेहरूलाई सही बाटोमा ल्याएर उनीहरू कोही भविष्य राम्रो पनि बनाइरहेछन्, कोही राम्रो बनाउँदै गर्लान्। र यो लागु औषधमा कुलतमा फसिसकेपछि स्पेसल्ली घरका परिवारहरूलाई कस्तो पर्ने रहेछ असरहरू चाहिँ? किनभने अभिभावकहरू आएर तपाईँसँग ठोकिन्छन्, पीडा पोख्छन् होइन, र तपाईँहरूलाई त त्यो कतिपय घटनाहरू, कतिपय त्यो जुन बच्चाले गर्ने व्यवहारहरू देखेर त उनीहरूले भनेको कुराले नै हजुरहरूलाई त कति बोर पनि त लाग्छ होला नि है?
सबभन्दा हो लाग्छ नि, बच्चा जन्मिने बित्तिकै के हुन्छ त, यसले मलाई पाल्छ, यसले मलाई स्याहार्छ, यसले मलाई माया गर्छ, त्यही बेला एउटा होप जाग्छ होइन।
हो,
र त्यही छोराले भोलि घरबाट निकालिदिन्छ, कुट्छ तपाईँलाई, पिट्छ तपाईँलाई, त्यो बेला कति पीडा हुन्छ होला त। त्यो त हामी मुखले बयान गर्न पनि सक्दैनौँ। आफ्नै जन्माएको छोराले आफूलाई कुट्ने, आफ्नै जन्माएको छोराले को को केटी ल्याएर घरमा राखेर आमबाउ निकाल्ने, जबकि को त्यो केटी चिनेको पनि छैन, कोही पनि छैन, आफूले जिन्दगीभरि पालेर राखेको छ। दिउँसो छोरो निक्लेर बाहिर जाँदा बाउआमा आएर भात पकाइदिएर राखिदिएर हत्तपत्त फेरि छोरा आउनुलाई भनेपछि भागेर छिमेकीको घरमा गएर बस्नुपर्ने बाउआमा पनि छन्। भनेपछि त्यो कस्तो पीडा हुन्छ होला त त्यो पीडा। त्यस कारण त्यो पीडाको त बयान गरेर साध्य पनि छैन। त्यस कारण म चाहिँ यही प्यारेन्ट्सलाई यही भन्न चाहन्छु कि सबभन्दा बढी अवेर चाहिँ प्यारेन्ट्सै हुनुपर्छ। हामीले बच्चैदेखि अर्काको बच्चा 7 वर्षको बच्चा ल्याएर आफ्नो 12 वर्षको छोरोको काम गराएर राख्छौँ हामी। हामीले के गर्छौँ त भन्दा त्यो कहाँबाट जुम्ला हुम्ला कताबाट लिएर आएको त्यो केटोलाई चाहिँ सक्षम बनाइरहेछौँ, आफ्नो छोरोलाई चाहिँ असक्षम बनाइरहेछौँ। हामीले सबै कुरा बच्चैदेखि सिकाउनुपर्छ। त्यसै यो प्रपर्टी तेरो होइन भन्ने चाहिँ सिकाउनुपर्छ। अब अहिले हामीले त के छ त, म मेरै सेन्टरमा नार्कोननमा आएको मैले स्टुडेन्ट कसैलाई सोधेँ तिम्रो लागि तिम्रो बाउआमा के हो भने नि एटिएम मेसिन भन्छ। पैसा चाहियो भने बाउआमा, पैसा चाहिएन भने छैन, एटिएम मेसिनै भन्छ उनीहरूले। अनि अब बाउआमा पनि एटिएम मेसिनै बनाएको छ। बाउआमालाई चाहिँ अब सो अप बेसी देखाउनु पर्ने छ, छोरालाई बाइक किनिदिएर ऊ किनिदिएर भन्ने मात्रै छ। त्यस कारण म चाहिँ नि बच्चाहरू ड्रग्समा पर्दाखेरि साथीभाइको गल्ती होइन कि, जो पनि प्यारेन्ट्सले के भन्नुहुन्छ मेरो छोरो असाध्यै असल थियो, साथीको सङ्गतले गर्दाखेरि भयो भन्छ। म सङ्गतले गर्दा होइन भन्छु, किन तपाईँहरूको प्यारेन्टिङ राम्रो नभएर भन्छु म चाहिँ नि। किनभने कुनै पनि साथीले बन्दुक देखाएर अथवा पेस्तोल ताकेर हातखुट्टा बाँधेर कुटेर पिटेर आजसम्म कसैले पनि खुवाएको छैन। खाएको छ त ऊ आफै गएर खाएको छ होइन, उसले बुझेर नबुझेर नोइङली अननोइङली त्यो आफ्नो ठाउँमा छ, तर उसले आफैले खाएको हो त्यो। र त्यो बेलामा चाहिँ कस्तो हुन्छ भने प्यारेन्ट्सहरूले चाहिँ अनावश्यक पैसा दिने, उसलाई कुनै कामै गर्न नलाउने, यो घर तेरै हो बाबु, हामीले तेरै लागि कमाइदिएको हो, त खालि पढ राम्रो हो मात्रै भने हुन्छ। अब घरबार सबै उसको छँदैछ, कमाउने बाउआमा छँदैछ, त उसले किन दुःख गर्ने? यो के पनि तेरो होइन, त आफ्नो खुट्टामा उभिएर तैँले आफैले कमाएर आफ्नो सृष्टि गर्नुपर्छ, आफ्नो स्वास्नी छोरछोरी तैँले पाल्नुपर्छ भन्दा भए पो उसलाई अलिकति डर हुन्थ्यो है, मैले राम्ररी पढ्नुपर्छ, मैले त कमाउनुपर्छ, भोलि स्वास्नी छोरछोरी पाल्नुपर्छ भन्ने त्यो चाइल्ड बच्चैदेखि त्यो दिमागमा हालिदिएको भए पो त्यो हुन्थ्यो त। अब अहिले त हामी त के भन्छौँ, यो घर तेरै हो, यो सम्पत्ति सबै तेरै हो, तैँलाई त हामी कमाएर ल्याउने हामी छँदैछौँ, त उसले किन दुःख गर्ने त? अनि दुःख गर्न पनि दिँदैनौँ हामी। अब बाउआमा दुवैजना जागिरे, बच्चालाई टाइम दिन पनि सक्दैन, पढ्यो कि पढेन, कहाँ गयो के गयो, कुनै मोनिटर पनि छैन। अनि अर्को एउटा समस्या के छ त, बाउ पनि डक्टर छ, आमा पनि डक्टर छ, मान्छे चाहिँ नि दाङको एउटा चौधरी केटी ल्याएर बच्चा स्याहार्नलाई राखेको छ हो।
अनि बाउले भन्छ मेरो छोरो डक्टर बन्छ, आमा भन्छ मेरो छोरो डक्टर बन्छ। अब 24 घन्टामा 20 घन्टा भनौँ न 14-15 घन्टा त्यो चौधरी केटीसँग त्यो बच्चाले टाइम स्पेन्ड गर्छ। बाउआमासँग 4 घन्टा पनि मुस्किलले गर्दैन। बिहान 2 घन्टा यसो गर्दै गरेर गइहाल्यो, बेलुकी आउँदाखेरि अलिअलि बच्चा सुत्ने बेला भइसकेको हुन्छ, यसो एकछिन खेलायो बच्चा सुतिहाल्छ। भनेपछि त्यो बाउ 14 घन्टा हेर्ने मान्छेको इन्फ्लुएन्स बच्चामा त्यसको क्यारेक्टर जान्छ कि 4 घन्टा हेर्ने बाउआमाको क्यारेक्टर जान्छ त? अब हामीले आश गर्छौँ त मेरो डक्टरको छोरो डक्टर हुनुपर्छ अथवा डक्टरको छोरो विद्वान हुनुपर्छ भन्छ, जबकि ऊ चाहिँ एउटा एबिसिडी पनि नजानेको केटीले हुर्काइराखेको छ उसलाई। भनेपछि त्यसमा पनि धेरै असर पर्दो रहेछ। अब मैले यो बच्चाहरू सबै हेर्दाखेरि, उनीहरूको बुझ्दाखेरि, आमा बाउको बुझ्दाखेरि मैले आफूले गरेको मेरो यो पर्सनल एक्सपिरियन्स हो यो चाहिँ नि, अब त्यो हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ नि यही कुराहरूमा विचार गर्नुपर्छ कि अब घरमा चाहिँ अब कहिले चाहिँ भनौँ न पैसा दियो, ल बाबु तिमी खाऊ, अथवा साथीभाइहरूसँग जाऊ, को साथी हो के हो, पढाइमा कस्तो छ, स्कुलमा बराबर बुझ्ने हेर्ने, उसको पछाडि लाग्ने ऊ लाग्ने। भोलि डक्टर भएर अथवा कुनै पनि डक्टर मात्रै नभनौँ, कुनै पनि एउटा जागिरमा चाहिँ कुनै पनि पोस्टमा गएर उसले जति कमाउँछ अथवा जति उसले एउटा इज्जत गेन गर्छ, भोलि त्यो छोराले सबै बर्बाद गरिदिन्छ नि। ऊ एउटा ड्रग्समा फसिसकेपछि ऊ एउटा क्रिमिनल हुन पनि सक्छ, भोलि गएर चाहिँ नि घरको सारा सम्पत्ति सिद्धाउन पनि सक्छ। भने सबै कुरा सिद्धाउँछ, सबै कुरा हुन्छ भन्ने बुझिसकेपछि त अब त्यो पढे लेखे मान्छेले त बुझिहाल्छन्। बुझिसकेपछि त छोरा बच्चाको पछि लाग्नु पऱ्यो नि त, बच्चाहरूको पछि लाग्ने। अब छोरा मान्छेलाई जे राति ढिलो आए पनि ऊ छैन, सँगै टेबलमा बसेर खाने चलन पनि हराइसक्यो हामी नेपालीहरूको।
त्यो चाहिँ समस्या छ हो।
सँगै टेबलमा बसेर खाने चलन पनि हराइसक्यो। बाउ एकाचोटि खा हुन्छ, आमा एकातिर खा हुन्छ, छोरा एकातिर खा हुन्छ, त्यो के खायो पनि थाहा छैन, के गर्यो पनि थाहा छैन, के छ दिनभरि के भयो भन्ने पनि छैन। जस्तो म सानो हुँदाखेरि डाइनिङ टेबलमा सबैजना परिवार, बिहान चाहिँ होइन, बिहान त कोही मर्निङ स्कुल जान्थे, कोही कता जान्थे, कोही कलेज जान्थे, के जान्थे, बेलुकी सबैजना डाइनिङ टेबलमा बस्नै पर्ने, बस्नुपर्ने। अनि बुवाले सबैले हाम्रो आज अफिसमा यस्तो भयो, तिमीहरूको के भयो कसो भयो भन्ने एक किसिमको फ्यामिली टक हुन्थ्यो। आजभोलि फ्यामिली टकै छैन, आफ्नै नातागोता चिन्दैनन् आजभोलिको छोराछोरीले। को फलानाको छोरा के हो नाम भन्यो, खै नाम थाहा छैन भने हुन्छ। स्वार्थ मतलब भयो भने यसो फोनमा हलो हाई गऱ्यो, होइन भने त्यो पनि छैन। भनेपछि त हामीले नै बच्चालाई समाजबाट आइसोलेट गरेको छौँ, हामीले नै बच्चालाई चाहिँ नि एउटा भनौँ न राम्रो प्यारेन्टिङ दिन सकेको छैनौँ। अनि उनीहरू ड्रग्समा फस्यो भनेर चाहिँ हामीले उनीहरूलाई दोष लाउनु पर्ने, बच्चालाई दोष लाउनु पर्ने जरुरी छैन भन्छु म चाहिँ। र उनी होस्टेलमा हालिदिने, होस्टेलमा हाल्दाखेरि कस्तो छ के छ थाहा पनि छैन। फेरि होस्टेलमा जति लामो समय बच्चाहरू बस्यो उति प्यारेन्ट्सको माया पनि नहुँदो रहेछ। मेरो यहाँ सबैजना कति स्टुडेन्टहरू आउँछन्, उनीहरूलाई म सोध्छु तिमीहरूलाई बाउआमाको माया लाग्दैन भने लाग्दैन भन्छ, सिधै लाग्दैन भन्छ। किन म बच्चैदेखि होस्टेलमा बसेँ म्याम, मलाई मतलबै छैन, मलाई बाउआमा मतलबै छैन भन्छ। किनकि मैले जतिखेर बाउआमा चाहिएको थियो त्यतिखेर मैले पाइनँ भन्छ कतिले। अब त्यो उनीहरूले अनेक भन्छन्, त्यो त्यस कारणले पनि मैले यसो अनुभव गर्दाखेरि चाहिँ यो सबै कुरा हामीहरूले पहिलाको जोइन्ट फ्यामिली कति राम्रो रहेछ भन्छु कि म चाहिँ, जोइन्ट फ्यामिली कति राम्रो। अब अहिले दुवैजनाले कमाउँछन्, बिचरा मरिमरि कमाउँछन् ल्याउँछन्। अब छोराले ड्रग्स खाएर अथवा छोरीले ड्रग्स खाएर, अझ छोरी मान्छेले ड्रग्स खायो भने झन् अझ गाह्रो छ, किन छोरी मान्छेलाई त अर्काको घर गएर अरूलाई रिझाउनु पर्ने हुन्छ। छोरा मान्छे त सुध्रेपछि सिद्धियो, तर स्वास्नी मान्छेलाई त सुध्रेपछि उसको व्यवहार पनि अझ सुधार्नु पर्ने भयो, अर्का घरमा गएर रिझाउनु पर्ने भयो, अर्का घरमा एडजस्ट हुनुपर्ने भयो। छोरालाई त परेन नि त्यो, त्यस कारण छोरीलाई अझ गाह्रो छ। त्यस कारण छोरीहरूले छोराहरूले ड्रग्स खाइदियो भने जति ठुलो अफिसर भयो भने जति धेरै पैसा कमायो भने के काम? म त बरु अलिकति त्यस्तो देख्ने बित्तिकै बरु एउटाले जागिर छोडेर बस्दिनु भन्छु म चाहिँ नि। बरु घरमा बच्चा हेर्नुहोस् बस्नुहोस्, कि चाहिँ आफ्नो सासू ससुरा आमा बाउ छ भने राखिदिनुहोस् भन्छु।
नेपालमा एउटा नेपाली एउटा समाजमा एउटा कस्तो ट्रेन्ड छ भने छोरा मान्छेले ड्रग्स खायो भने त्यसलाई उपचार गर्ने अथवा त्यसलाई त्यो कुलतबाट निकाल्ने भन्दा पनि लु छोरा बिग्रिन थाल्यो अब बिहा गराइदिउँ, बिहा गराए ठिक हुन्छ एउटा कुरा, अनि अर्को कुरा ल विदेश पठाइदिने, यो समस्याको समाधान हो।
एउटा विदेश पठाउँ हो, समस्याको समाधान होइन, यो त झन् समस्या निम्ताको हो। जस्तो मेरो हस्बेन्ड, मेरो बिहा भयो, मेरो हस्बेन्ड ड्रग्स खानुहुन्छ भने हस्बेन्डले फर्स्ट के काम गर्नुहुन्छ, मलाई ड्रग्स खुवाउन खोज्नुहुन्छ। किन हामी दुईजना ड्रग्स खायो भने त कुरा मिल्यो नि त, तपाईँ ड्रग्स खाने म नखाने भएपछि कुरै मिल्दैन नि।
हो।
त्यस कारणले गर्दा मलाई ड्रग्स खुवाउनुहुन्छ। मैले पनि ड्रग्स खाएँ भने के भयो त, छोरा पनि ड्रग्स खाने बुहारी पनि ड्रग्स खाने, अब एक्सेप्ट हुन्छ घरमा, झगडा भएन, त्यसपछि त झन् गाह्रो भयो। अथवा त्यो बुहारीले खाएन अरे, खाएन भने नि रातो दिन झगडा हुने भयो, त्यो ड्रग्स खानेसँग को बस्छ र?
उसलाई कहिले चाहिँ नि आफ्नो नातागोता कहाँ बोलाइरहेको हुन्छ, ड्रग्स खाएर झुम्या लोग्ने हुन्छ, पार्टीमा जानु पऱ्यो कटु लाएर हिँडिदिन्छ, के गरे नि थाहा हुँदैन, ऊ होसमै हुँदैन, उसको चाहिँ के भन्छ उसले कामै गरेको हुँदैन, उसको चेतनै लट्ठेको हुन्छ। चेतना लट्ठ्या मान्छेले त सही डिसिजन गर्न सक्दैन। अनि त्यसो भएपछि त अनि झगडा पर्ने भइहाल्यो। अनि अलिकति एम्बिसियस अब स्वास्नी मान्छेहरू छ भने त उनीहरूले त सहनै सक्दैन। त्यस कारण आजभोलिको प्यारेन्टिङ कस्तो छ भने पहिला पहिलाको जमानामा चाहिँ नि छोरीलाई तेरो घर गरेर खानुपर्छ, अब चाहिँ तेरो त्यो घर हो भन्ने हुन्छ। अहिलेको प्यारेन्टिङ के छ त आमा बाउको, तँलाई त्यहाँ अलिकति केही भयो भने हामी छौँ, त्यहाँ सोएर बस्ने होइन भन्ने छ। त्यसले गर्दाखेरि त सहन भनेकै अब आजभोलिको जानेको छैन। त्यस कारण आजभोलि हामीहरूको देशमा पनि डिभोर्स रेटहरू कति धेरै भइरहेको छ। त्यस कारणले गर्दाखेरि उनीहरूमा कम्प्रोमाइज भन्ने हुँदैन। अनि डिभोर्स भन्यो, डिभोर्स भएपछि सम्पत्तिमा फेरि आजभोलि त स्वास्नी मान्छेलाई सजिलो छ, डिभोर्स गरेपछि सम्पत्ति अंश मुद्दा लगाइदिइहाल्यो, अंश पायो लियो बस्यो, उनीहरूलाई पनि सजिलो छ। त्यसले गर्दाखेरि यो सबै पनि अब त्यो ड्रग्स खानेसँग बसोस् पनि कसरी त्यो स्वास्नी मान्छे बिचरा, उसको पनि त जिन्दगी छ नि त। ड्रग्स खानेसँग बस्यो कुन बेला कुट्छ थाहा छैन, कुन बेला मार्छ थाहा छैन। बिहा गरेर गएको चाहिँ नि दुई दिन भोलिपल्टै पर्सिपल्टै कुट्ने पनि छ लोग्नेहरू, त्यस्ता ड्रग्स खानेहरूले त्यस्तो व्यवहार पनि गरेको छ। बिहा गरेर एउटा स्वास्नी मान्छेले सुन्दर सपना देखेर गएको घरमा भोलिपल्टै लोग्ने कुटाइ खाँदाखेरि त को सहेर बस्छ र, बस्दैन नि त्यो त। त्यस कारणले गर्दाखेरि त्यो पनि गाह्रो छ। विदेश पठायो भने के हुन्छ त, हामीलाई आनन्द हेडेक गयो भने जस्तो बाबुआमालाई ए विदेश जान्छ भने जस्तो हुन्छ। तर विदेश जाने बित्तिकै के हो त, ड्रग्स खाने बित्तिकै शरीरको भिटामिन मिनरल्सहरू सबै खत्तम हुन्छ, काम गर्न सक्दैन हुन्छ, त्यसपछि जागिर खान पनि सक्दैन, केही गर्न सक्दैन। अनि उल्टै बाबुआमाले यहाँ टिकट पठाएर छोरा झिकाउनु पर्ने हुन्छ कि चाहिँ आफै गएर रेस्क्यु गरेर ल्याउनु पर्ने हुन्छ। भनेपछि त्यो पनि समस्यामाथि झन् समस्या थपियो। कमाएर छोरा ल्याउला त होइन, उल्टै जाने बेलामा कति पैसा खर्च भए हुन्छ, उल्टै गएर आफूले ल्याउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि यो दुइटै समस्याको समाधान चाहिँ होइन। र ड्रग्स खान्छ भन्ने थाहा पाएपछि त अझ कलेज जान्छ भने कलेज पठाउनु नि भएन, किन घरमा ड्रग्स छैन, कलेजमा त ड्रग्स छ नि त। कुनै जागिर खान जान्छ भने जागिर खान पठाउनु नि भएन, किन जागिर खाने बित्तिकै पैसा पाए, त्यहाँ त उसको जतिखेर पनि जहाँ पनि किनेर खान्छु भन्नु पाए, सबै उसलाई सजिलो भयो। त्यस कारण कुनै पनि बच्चाहरूले ड्रग्स खान्छ भन्ने अलिकति मात्रै शङ्का भयो भने रियाबमा आएर बुझिहाल्नुपर्छ, रियाबको सल्लाह लिइहाल्नुपर्छ। नार्कोननमा युरिन टेस्ट गरेर पनि पत्ता लाग्छ उसले ब्राउन सुगर खान्छ कि गाँजा खान्छ कि इन्जेक्ट गर्छ कि मेथाडोन खान्छ कि के खान्छ भन्ने पनि सबै कुराहरू त्यहाँ चाहिँ हामीले डिटेक्ट गर्न सक्छौँ, हामीले पत्ता लगाइदिन सक्छौँ। त्यो पत्ता लगाएर यदि ऊ पोजिटिभ देख्यो भने चाहिँ नि अब यसलाई सम्झाएर उ गर्छु। अनि फेरि त्यसपछि प्यारेन्ट्स चाहिँ के हुनुहुन्छ भने एकदम भगवान् जस्तो बनिदिनुहुन्छ, फेरि एकदम म सम्झाएर मैले बुझाएर गर्छु हजुर भन्नुहुन्छ, त्यो सम्भवै छैन। त्यस कारणले कुनै पनि मान्छेको चेतना लठेको छ भने तपाईँलाई चाहिँ नि अपरेसन गर्नलाई चाहिँ नि अब एनेस्थेसिया दियो, अब मैले तपाईँलाई रामायण सुनाएँ नि कि महाभारत सुनाएँ भने के काम छैन नि त्यो त। त्योभन्दा पहिले सुनाउनु पऱ्यो कि तपाईँलाई अपरेसन गर्नै नपर्ने हुँदै सुनाउनु पऱ्यो के हो त, होसमा आएपछि सुनाउनु पऱ्यो। अब त्यो बेहोसीमा त्यो जे गरे नि केही काम छैन। त्यसमा बाउआमाले त्यही गल्ती गर्नुहुन्छ, उसको माइन्ड चेतना लटेको छ, उसले कुनै त्यो लिनै सक्दैन, त्यो बेलामा काउन्सिलिङ गर्नुहुन्छ। अनि हामी कहाँ ल्यायो भने तपाईँले एक दिन काउन्सिलिङ गरिदिएर ड्रग्स छुट्दैन भन्नुहुन्छ। त मैले एक दिन काउन्सिलिङ गरेर ड्रग्स छुट्ने भए त मसँग त जादुको छडी त छैन। र मैले एक दिन गर्ने भन्दा त प्यारेन्ट्सले दिनमा 10 चोटि गरे हुन्छ नि त, किन छोडेन त? मैले भन्दा राम्रो काउन्सिलिङ त उहाँले गर्नुहुन्छ नि, किन उहाँले त चित्त दुखाएर गर्नुहुन्छ नि त। म एउटा प्रोफेसनल उसले गरौँला, मैले काउन्सिलिङको किताब पढे अनुसारले गरौँला रे, तर उहाँले त कस्तो मायाले मनदेखि हृदयदेखि गर्नुहुन्छ नि त, किन छोडेन त? छोड्दैन। त्यसमा किनकि जब कि उसको चेतनै लट्ठेको छ, उसको आत्मै लट्ठेको छ, उसको हरेक चिज जिउमा तागत छैन, हरेक चिज छ, बाध्यता छ उसलाई। त्यो बाध्यता प्यारेन्ट्सले बुझिदिनुहुन्न, त्यो बाध्यतालाई नबुझ्या भएर अनि बच्चाहरूले चाहिँ झन् दुःख दिन्छ। अनि उहाँहरूले अब अर्को साल होला, बिहा गरेर होला, यो होला भन्दाखेरि उहाँहरूको क्षति मात्रै बढ्ने हो।
त्यो बच्चा कुलतमा फसेको कसरी थाहा पाउन सकिन्छ हजुर?
कुनै पनि बच्चाहरू चाहिँ नि भनौँ न उसको अब भनौँ न ड्रग्स खाने बित्तिकै त उसको कुनै पनि व्यवहार चेन्ज हुँदैन, अब बिस्तारै बिस्तारै चेन्ज हुन्छ भनौँ न। अब ऊ राति अबेरसम्म नसुत्ने, बिहान अबेरसम्म नउठ्ने, अथवा चाहिँ उसले शारीरिक पेनहरू गर्ने, अथवा यस्तो हातमा चाहिँ इन्जेक्टहरू गरेको दामहरू हुने, अथवा यस्तो उहरू खान्छ, ब्राउन सुगरहरू खान्छ, नङहरू पहेँलो हुँदै जाने किसिमको गनाउने, कोठाहरू गनाउने, अब ब्यागहरूमा गाँजाहरू भेटिने, झिलझिले पेपरहरू भेटिने, ब्लेडहरू भेटिने, चम्चाहरू भेटिने, डढेको भेटिने, अनि पैसाहरू यसरी रोल गरेर मुनि मुनि डढेको च्यापच्याप भएको त्यस्तोहरू भेटिने, क्वाइनहरू भेटिने, क्वाइनमा पनि पहेँलो त्यो के भन्छ त्यो चोप लागे जस्तो त्यस्तो त्यो भेटिने, डढेको, त्यस्तो त्यस्तो भेटिने, सिरिन्जहरू भेटिने, अब त्यो चाहिँ भेटिने सामानहरूमा त्यो भयो। अनि उसको बिहेभियर चेन्ज, एक्कासी रिसाउने अथवा एक्कासी खुसी हुने, अनि टिभी हेर्दा हेर्दै निदाउने, त्यो झुम्ने, अनि आँखाहरू लट्ठिने, बोलीहरू लडबडाउने, दुब्लाउने, पढाइमा कम हुँदै जाने। ड्रग्स खाएको 3 वर्षपछि चाहिँ पढाइ छोड्छ, अनि पढाइहरू छोड्ने, स्कुलहरू कलेजहरू बङ्क गर्ने, नजाने, साथीभाइसँग हिँड्ने। अनि अब जस्तो 17 वर्षको बच्चा छ भने 40 वर्षको केटासँग पनि दोस्ती गरिदिने कि, अब उसको साथीभाइको त्यो लेभलै नमिल्ने, बुढोसँग पनि हिँडेको छ, बच्चासँग पनि हिँडेको छ, त्यो हुने। अनि त्यस्तै किसिमको अलिक कपाल सपाल पालेका, अलिक जिङ्रिङ्ग परेका यस्ता यस्ता मान्छेहरूको सङ्गतमा हिँड्ने, उसको आफ्नो सर्कलहरू अलिकति राम्रो राम्रो सर्कलहरू छोड्ने, आफ्नो नातागोताहरूबाट अलिकति टाढा हुने, अनि कोठामा ढोका लाएर एक्लै एक्लै बस्न खोज्ने, अनि गिटार सितार पनि ट्याटु स्याटु बनाउने ओर्ने। अब ट्याटु त अहिले जसले पनि बनाउँछ, त्यही पनि अझ उनीहरूले अलिक बेसी, अनि अलिकति चाहिँ नि भनौँ न आफूलाई अलिकति अलग राख्ने, अनि पैसाहरूको हिसाब किताबमा अलिक गोलमाल गर्ने, अब कुनै पढिरहेछ भने पढाइ घट्दै जाने, बिजनेस गरिरहेछ भने बिजनेसमा घाटाहरू लाग्दै जाने, यस्तो यस्तो भयो भने चाहिँ ड्रग्स खान्छ कि भनेर चाहिँ हेर्नै पर्छ।
हस्, धन्यवाद सर।
हस्।